तुष्टि कान्ति च मातर।
आउन बुढो, बिहे गर्नुपर्छ।
म त्यस्तो मान्छेसँग बिहे गर्दिनँ।
राक्षस पाण्डगा सुरस्तामभिखिञ्चन्तु ब्रह्मा विष्णु महेश्वर वासुदेव जगन्नाथ तथा सर्वङ्गणो विभो। ॐ प्रद्युम्न न च निरुतश्च भवन्तु विजया एते अखण्डलो निर्भगवान् हेमो विनिर्ते तथा वरुणो पवनश्चैव देखयो मनवो गावो देवमातर एव च देवत्यो द्रुमा।
हेर पार्वती, तँलाई पाप लाग्छ अब।
के को पाप नि? यसलाई मैले पैसा तिरेर ल्याएको, सिन्दुर पोते लाउँदैमा के हुन्छ त?
हो के बिना दिदीको सौतेनी गरौँ कटा हुन्छ?
गुरुबा, उताको साथमा बिहे गर्नु त हुन्छ नि?
हुन्छ नानी, हुन्छ, मजाले हुन्छ।
साँच्चैको बिहे त होइन, यो गरा मात्रै कटाउने हो क्या?
होइन, मजाले काटिन्छ।
काटिन्छ होइन?
यत्रो भुँडी चाहिँ कहाँबाट ल्याउनु भयो त ग्रह कटाउन भनेर?
कहाँबाट ल्याउनु नि गुरुबा, सबैभन्दा ठुलो पैसो हो, पैसो त्यसको। तेरो बाउ आओस् कि आमा आओस्, तैँले मेरो बुढासँग जसरी भए पनि बिहे गर्नै पर्छ, नत्र भने मेटर्छ। त्यही पनि तँलाई मैले त्यत्तिकै ल्याएको हो र? पैसा तिरेर ल्याएको, पैसा खन खनी गनेर।
मेरी आमाले तिमीहरूलाई छोड्दैन। एक एक काट्छिन्।
ॐ ब्रह्मा सहित शेषो दिक्पाला।
हाँस, तिमीहरू मजाले हाँस। तिमीहरूलाई पाप लाग्छ।
के
मलाई, तिमीहरू कुन आमाको कोखबाट जन्मिस्? छोड्दे मलाई, नारीको नाममा कलङ्कहरू, सानो बच्चाको बिहे गरिदिने। छोड्दे मलाई, म बिहे गर्दिनँ। छोड्दे मलाई।
होइन, के गरेको यो? हेर पार्वती, तिमीलाई पाप लाग्छ।
सौतेनी गर भन्ने थाहा छैन तिमीलाई? के तरुनी केटीसँग बिहे गर्नु पर्यो? सौतेनी गर कटाउन पो यो बुढीसँग बिहे गर्नु लाग्यो, सधैँको लागि बिहे गरिदिनु लाग्यो हो त? गुरुबा, छिटो मन्त्र पढ्नु न, एउटा सिन्दुर लाएर पोते लगाइदिएपछि त सिद्धिगयो नि बिहे।
छोड्दे मलाई। कस्तो नमानेको भने मलाई मुतायो।
अहिले के मुताउनु? चुप लाग, तपाईँको बिहे भएपछि मुता जा।
यही गरिदियो।
जगेको अगाडि कस्तो मुत भनेको?
मुत आएपछि मुत आयो नभनिकन पानी आयो भन्नु, तपाईँहरू चाहिँ मुत्नुहुन्न।
सुन पानी ल्याउनु पर्यो, यहाँ सुन पानी छर्किनु पर्ने भयो।
ओइ नानी, यसलाई लग्दे त, कस्तो बेइज्जती रहेछ।
ल, उठ, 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 टोइलेट जाने, उठ। लौ न, बेहुली त भागी, के गर्ने?
तँलाई काँडाले खाने कहाँ हरिस् त? त्यति गरी हेर भने होइन मैले।
सौता हुन्छ, हुन्छ।
प्लिज आइदिनु न।
हान हान केटा, हान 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 हान। ओ मार्न त्यसलाई, ओए।
खाऊ न छोरो, खाऊ।
खान्न के, एकछिन।
छोरो।
एकछिन न के, म गेम हार्छु अहिले।
स्कुल जान ढिलो।
ओए ओए ओए।
ए, खाऊ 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 खाऊ। कति ज्ञानी छ मेरो छोरो, खान्छ। लौ, किन मिठो भएन र?
के हुन्छ खा, चिनी बिना हालेर देखा यार।
लौ न, त्यत्रो चिनी हालेको थिएँ।
तपाईँले गर्दा म गेम पनि हारेँ।
ल बाबा ल, मेरो छोरालाई म चिनी हालेर दिन्छु पख है।
ओए, गेम स्टार्ट गर, म हारेँ फेरि। सबैजना कोच्यान आउँदै आउनु। सुरु गर्न। उताबाट हान्न।
चिनी कम भएछ, चिनी त हालेको थिएँ त छोरो।
यस्तै नहुन्छ भने, छ्या, कस्तो नमिठो भने।
कति चिनी खानु परेको यसलाई फेरि।
ओए, सुरु गर्न भने। गइले त एउटा।
लु, अब चिनी ल मैले दिएकै हालिदिएको छु।
एकछिन, एकछिन, एकछिन।
छोरो, स्कुल जान ढिलो सबै हेर त सुकिसक्यो, खाऊ मेरो बाबु।
नमिठो भइसक्यो। नखाने क्या?
आ गर न, आ गर त, यी चिनी हालिदिएको छु त मैले तिम्रो भने जस्तो। कति ज्ञानी छ मेरो छोरो। हेर, छिटो खाऊ न बाबा। यति यति भात खाइसक्नुपर्छ है, धेरै।
खान्न क्या म, अब यहाँ गेम हार्छु अहिले, रुक्नु।
छोरो, यहाँ हेर त।
नगर्नु भनिरहेको छु। एकछिन न।
कति ज्ञानी छ मेरो छोरो है।
एकछिन, ओए, ओए।
लु, अब अलिकति है।
एकछिन, एकछिन। ओए, त्यहाँ गेम रुक त, एकछिन, एकछिन, एकछिन। गेम नगर्नु
मेरो छोरो कति ज्ञानी छ। लु, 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 कोकाइ, कोकाइ। आफू चाहिँ खुवाउन खोज्छु, खाँदै खाँदैन। हेर, दुब्लाएर। अस्तिको भन्दा अलिक दुब्लाएको हो?
होइन हौ, ओभर देख्नुहुन्छ।
अलिक खाएर दह्रो हुनुपर्छ क्या, दुई चार चामला ढाल्नु परेन।
हान्ने।
त्यत्तिकै छोरो हो त नि। छोरो पो हो त, छोरी जस्तो हो र? उसको त अँधेरी घोटेको जस्तो। छोरो, त्यसको त छोरीलाई चाहिँ पुरा पुरा कुट्नुपर्छ है, जहाँ भेट्यो त्यहीँ।
म कुटिहाल्छु नि त, टेन्सन नलिनु न।
ओ, मेरो छोरो त कति ज्ञानी छ त। अब ल, एक ग्लास।
ल, ल, अब त भयो क्या भयो के?
छोरो। अब एक ग्लास। ढिलो भइसक्यो स्कुल जान, पहिले छिटो यहाँ। लु, यहाँ भन्दा नखाने, मोबाइल पनि यहाँ ल्याऊ, यहाँ ल्याऊ।
यस्तो नगर्नु नि, उठाउनु।
स्कुल जान ढिलो हुन्छ है, छिटो त्यो ब्याग बोकेर गइहाल त।
स्कुल अब भयो।
अहिले बाउ आयो भने खुट्टा भाँच्छन्। हे भगवान्, अहिले बाउले थाहा पायो भने कहाँबाट कुट्छन्, अनि मलाई टेन्सन हुन्छ क्या छोरो।
मोबाइल कसले नदिनु भयो त, अब म जान्दैन स्कुल।
राम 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 राम, के जमाना आयो, केटीले केटी पो भगाइछे।
चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र।
लक्ष्मण, तिमीलाई त छोरीको माया लाग्दैन रहेछ है?
माया त लाग्छ नि, तर के गर्ने, आमा चाहिँ अहिले नजिक पर्नै दिँदैन।
तैँले कान्छी नल्याए भए त राम्रै हुन्थ्यो। अब के गर्ने, कान्छी ल्याएर अब अलिकति के गर्ने?
त्यो बेलामा परिस्थिति नै त्यस्तै पर्यो। मलाई पनि त रहर त थिएन। नचाहँदा नचाहँदै पनि कान्छीसँग माया बस्यो।
यसलाई पो दुईटा स्वास्नी लिएर आएको छ र मोच भएको छ त।
कस्तो बसाइ सरी जीवन भयो भरी। चाहेको मिल्ने भए यो मन कहाँ दुख्थ्यो र सहनै नसक्ने।
दिदी, दिदी, छिटो उठ्नु न भने, तिनीहरू आइसके। दिदी, छिटो उठ्नु न। दिदी, छिटो उठेर मलाई बचाउनु न, तिनीहरू आइसक्यो। दिदी।
आमा गर न, दिउँसो खाजा पकाएर म त आउँदैन, जान्दै स्कुलमा।
कता हिँड्नु छोरो?
किताब र कलम चाहिएको थियो, अनि तपाईँलाई खोज्न हिँडेँ, अनि खाजा पनि चाहिएको थियो।
खाजा आइज ल।
स्कुल जान ढिलो भइसक्यो, यसलाई फेरि किन फर्काएर ल्याउनु भएको तपाईँले?
त्यो खाजा त रोटी सोटी हालेर पठायो भने हुन्छ, मकै भुटेर पठायो भने हुन्थ्यो।
यत्रो दुःख चाहिँ के को लागि गरेको भनेको? एउटा जाबो छोरालाई 50-60 रुपियाँ दिएर पठाउन सक्नुहुन्न? उसलाई जे मन लाग्छ त्यही खान्छ नि। कति खानु नपाई भरटास घरै पिँडालु बनै पिँडालु भने जस्तो भयो। दिन्न खुरुक्क पैसा। के सोचिरह भने दिनमा ढिलो भइसक्यो के?
पैसै छैन के?
कस्तो छैन के? छोरो जाऊ त, म पछि ल्याइदिन्छु के बाबा, जाऊ जाऊ, म भरे खाजा ल्याइदिन्छु, जाऊ जाऊ छोरो जाऊ, ढिलो भइसक्यो जाऊ त छोरो। के अलिकति माम खान्छ? जाऊ त जाऊ। ल अब एउटा छोरालाई खाजा खानलाई पनि पैसा दिन नसक्ने त।
मैले बोकेकै छैन त के कसरी हुन्छ? त्यहाँ म सिरानी मुनि छ के हेरेको थिएँ नि सधैँ
अब कहाँ राख्नु भएको छ तपाईँको पैसा, मलाई के थाहा त अनि?
सिरानी
जहिले 50-60 रुपियाँ पैसा माग्नु पर्यो भने छैन भनेको छ, छैन भनेको छ। बिचरा त्यो स्कुलमा सबैले कति मिठो मिठो खान्छ, उसलाई नि खान मन लाग्दैन?
हामीले त मकैबाट खाएर नि पुग्यो, खाँदै लाँदैन थियो अब
तपाईँको जस्तो जमाना छ भनेको अहिलेको? हाम्रो जमानामा त के के हुन्थ्यो हुन्थ्यो नि, अहिले उनीहरूको जमानामा हाम्रो जमाना जस्तो छ? कति दुःख आएको छ त्यहाँ। अब हेर्नु त त्यो बिचरा मेरो छोरो।
नकर, थाकेर आयो भने भोक नलागेर
तपाईँलाई कहाँ छोराछोरीको माया हुन्छ त भनेको? जति माया लाग्नु आमालाई नै लाग्छ, जति पिर चिन्ता हुनु छोराछोरीको आमालाई नै हुँदो रहेछ। बाखा नहुनु।
आमालाई मात्रै माया हुन्छ।
ए बुढा, छिटो सिन्दुर पोते लगाइहाल त। ल पोते लगाऊ, लगाऊ भनेको लगाऊ।
बनाउँदिनँ। बाउ भन्छ,
बाउले सबै गरिसक्यो, अहिले गरे होइन, मैले भनेपछि हुन्छ, पोते लाऊ। ए बुढा, ल सिन्दुर पनि हालिहाल।
बाउ भन्छ, म हाल्दिनँ सिन्दुर।
अघि बाउले पढेर गए होइन, त्यो छुचुर्नी फेरि कहाँबाट लुटिहाल्यो?
तिमीलाई कसले यहाँ ल्यायो बाबा? मेरो छोरी, मेरो बाबा, तिमीलाई कसले यहाँ ल्यायो मेरो छोरीलाई, मेरो मुटुको टुक्रालाई?
दिदी, अब भयो, नरुनुहोस्। मैले बचाउन सक्दो प्रयास गरेँ, के गर्नु सकिनँ।
हजुरलाई खै कसरी धन्यवाद भनौँ अन्जु मिस।
पर्दैन, यस्तो नभन्नु।
मेरो छोरीको लागि हजुर भगवान बनेर आउनुभयो। त्यो सौतालाई त यो लक्ष्मीले अब छोड्दिनँ। 10-12 वर्षको रिसमा अब पर्ने भई, अब पर्ने भई। मेरो छोरीलाई बेच्ने, सानोमा त्यसले मार्न खोजेकी मिस, मेरो छोरीलाई मार्न खोजेकी, मलाई घरबाट निकाली बुढोबाट अलग गरी सबै कुरो सहेर बसी मैले। अब त्यसमा कसरी चाल चल्छु नि म, घरमा गएर केही नभए जस्तो बस्छु र त्यसलाई कुन हालतमा पुर्याउँछु भन्ने कुरा चाहिँ यो लक्ष्मीले मात्रै जानेकी छ। छोरी, तेरी आमा जिउँदै छ नि, जुन दिनसम्म तेरी आमाको एक मुठी सास रहन्छ नि, तबसम्म मेरी छोरी दुर्गालाई कसैले केही गर्न सक्दैन। मान्छे मात्रै होइन, स्वयं भगवान आएछन् भने पनि तँलाई मुनु!
महान काम त हजुरले गर्नुभयो। म एउटा गुरु भएको नाताले हजुरलाई सम्मान गर्न चाहन्छु।
हजुरको यो गुण कहिले तिर्न सक्छु होला मिस?
यसलाई गुण भनेर मलाई लज्जित नबनाउनुहोस्। यो त मेरो कर्तव्य नै हो नि।
बाबुआमा पछिको ठुलो अभिभावक भनेको स्कुलको सर मिस हुन्छन् भन्थे, हो रहेछ। आज तपाईँले एउटा शिक्षकको मात्रै होइन, एउटी आमाको पनि ज्यान जोगाइदिनु भएको छ। धन्यवाद हजुरलाई।
आमा, कति चिन्ता गरेर रोइरहे कि, नरुव न, नरुव न भना।
छैन, खोलियो, तँलाई कति गाह्रो भइसक्यो होला।
के भयो फेरि? ल यो पनि मिसाएर पठाऊ। ल
मिठो लाग्ने फर्सी पनि लिएर आउनुभएको छ होइन त?
बारीमा त्यही छ त के खानु त?
फर्सी बाहेक केही ल्याउँदैन है तरकारी।
बारीमा त्यही छ त के खाने त?
म त खान्न है फर्सी, जहिले फर्सी।
कहाँ आएर बसेको फेरि यत्रोवटा भएको मान्छे? अलिक त बस।
बस्न दिनु नि त।
आफ्नै बाउको काखमा पनि बस्न नपाउनु म चाहिँ।
त्यही भने
ए बाबा, मभन्दा ठुलो भइसकेको छ नि, बाउको कहाँ बसेर बस्छ त?
माया गरेको झन् बाउलाई भन्नु अन्त।
अचम्म, उचा।
कस्तो भने
उसलाई त
यहीँ
चिसो बस्नु,
छोरीले माया छ।
बस, यहीँ बस, यहीँ बस।
सुकुल ल्याउनु नै।
छोरा आएर बस्यो कि रिस उठिहाल्छ भयो।
म सुकुल ल्याउँछु कि
मैले रिस उठिहाल्छ त?
बस छोरो बस।
सुकुल ल्याउँछु कि सुकुल।
कहाँ यहाँ आएर बस्ने त?
चिसोमा कता राख्नु त छोरोलाई?
सुकुल ल्याएर बस।
कहाँ बस्नु नि त त्यहाँ?
माया गर्दैनन् कि मलाई त कस्तो
आऊ छोरो, होइन यहीँ बस, बाउकै काखमा बस।
यहाँ बस। यत्तिको यत्तिको सेवा गर्छ गोठले।
सुकुलमा बस्नु सहिलो हुन्छ त, आनन्दै छ यत्तिकै। बाबा मलाई थोरै पैसा चाहिएको थियो,
है, पैसा के गर्नु त पैसा?
अब किन के भन्दैछ किन सोध्नु नि? अब कति चाहिएको दिनु न है बाबु। अनि छोरोले मायापछि त दिनु कि छैन पैसा?
ए बाप, यसको आमा छोराले त टाउकै खान्छ मलाई।
भोलि कमाएपछि दिन्छु भन्दै न छोरो।
पक्का तिर्दिन्छु पैसा सबै, होइन कि
अनि छोरो पो हो त होइन छोरो? छोरो भने छोरो हो कि?
मुन्द्रा लगाउनु थियो कि यसो कान मुन्द्रा हौ तपाईँको त्यो के यो तपाईँको के भन्छ यसलाई, टप।
ट्यापी बन्न मन लाग्यो। यो त मेरो सानोमा लगाएको।
मलाई चाहिँ मुन्द्रा लगायो मन पराएको। अनि अब तपाईँलाई भन्नु भने तपाईँले किनिदिनु हुन्न? यसो त लोग्ने भएर हेर फर्सी अहिले मासु खाने तपाईँले।
त्यही भनेर त अहिले फर्सी ल्याएको छ तरकारी।
मासु त खायो त, अस्ति खाएन।
होइन आमाले मैले अस्ति अहिले बिहेमा खाएको पो त्यो बिहेमा खाएको गरेर हुन्छ, घरमा पकाएको जस्तो हुनु परेन भने।
जहिले खाइ त खाइस् त। अब तेरो
उता ठुलो आमाको घरमा दिनदिनै मासु पाकेर हुन्छ, खान जाऊ भने सम्बन्ध राम्रो छैन। अब बोलाउँछ नि खानालाई, तपाईँहरू रिसाउनुहुन्छ, अनि त्यही भएर नजाने।
गएर खाइदिए नि त, के भयो त?
गएर खाइदिए रे। एउटा भएको छोरालाई मासु ल्याएर खुवाउन सक्दैनौ?
कति खान्छु त म
त्यसलाई कति रिस छ यहाँ छोरो जन्मेकोमा। भएको यत्रो सारा सम्पत्ति मेरो छोरोले खान्छ भनेर उहाँ कति रिसले फुल्लिएर बसेकी थिए। त्यहाँ खाना जाँदा टाटामा बिख हालेर दियो भने के गर्ने?
भोगो त्यतिसम्म त नगर्ली।
अँ, त्यतिसम्म गर्दै गर्दिनँ नि। तिम्रो पो त्यो स्वास्नी हो, तिमीलाई विश्वास लाग्छ। मेरो त सौता हो नि सौता। त्यो 10-10 वर्ष अगाडिको कहाँ मैले बिर्सेको छु र? त्यो छोरी झन् चार चौकासकी छे, अझ भिन्न आउँछ है मसँग। कत्रो त्यसको आँट।
तरकारी केही छैन छोरी, के खाने होला आज?
जहाँ इच्छा त्यहाँ उपाय, किन चिन्ता लिन्छौ आमा? खोलाभरि निउरो पाइहाल्छ नि, म टिप्न जाउँ?
अनि एक्लै जान्छेस्?
किन चिन्ता गरेको आमा? खोलाभरि मान्छे भेटिहाल्छ नि, मलाई केले खान्छ र?
जान्छेस् भने जा न त।
भातमा त दुई सिटी गइसक्यो आमा, अहिले तिमीले निकाल्न बिर्सौ नि, निकालिहाल है, म गएँ है।
अलि चाँडै आइज है, फेरि तेरो त जता गयो त्यतै हराउने बानी छ, फेरि बाँधेर बस्छे। ओए थुतुने, तैँले कसलाई थुके कि?
बिरालोलाई।
खै त बिरालो,
तिमी बिरालो नि
तैँले मलाई बिरालो भने कि?
भन्छु त, बेला बेलामा बाटो काट्ने, अर्काको कुरा काट्ने, यताको कुरा उता लैजाने, त्यस्ता मान्छेले के भन्नु? बिरालो प्लस चम्चे।
हेर थुतुने, आजभोलि त धेरै थुतुनो चलाउने भएकी छस्। कुन दिन तेरो जगटा एउटा नराखिकन केलाउँछु र यो मुख भात खान नमिल्ने गरी कानसम्म पुर्याइदिन्छु।
ओहो, मेरो जकल्टा केलाउने, तिमीले मेरो जकल्टा केलाउँदै जेलसम्म मेरो हातमा त दही जमेर बस्छ। दुर्गा हो दुर्गा, नामै काफी छ।
दुर्गा न मुर्गा, म पनि ऋतु हो ऋतु, कोही भन्दा कम छैन।
म पनि यस्तासँग मुखमुखै लागेर कहाँ अल्झिरहेको। ओहो मेरो निङ्गु, आज त सायदै बिग्रिनु भयो।
यसका आमा छोरीले गाउँै खलक्क खाइसके नि। आमा चाहिँ नबोलेर जित्छे, छोरी चाहिँ गाउँै खलक्क खाइसक्न आँट्छ।
निउरो त सबैले टिपेर होला आमा, भेट्दै भेटेन। यी हामी दुईजनालाई पुग्ने ल्याएकी छु।
जा जा भित्र त्यहाँ नाङ्लो छ, नाङ्लोमा हाल न त म केलाइहाल्छु। आजभोलि सबैजनाको छाकेपछिको तरकारी नै यही हुन्छ, त्यही भएर नि तैँले नभेटेको। चकटी लिएर आइज नि, दुईजनाबाट केला अनि छिटो छिटो हुन्छ। आइज आइज फटाफटी केल। अनि त्यहाँबाट आलु अघि नै काटेर राखेको छु मैले, अनि केलाएर भुलुक्क पारेर खाइहाल्ने र हो नि।
आज बिहान बिहानै बिरालोले बाटो काट्यो नि आमा, आज दिन के हुने हो?
बिरालोले बाटो काट्यो रे? के भने तैँले?
त्यही चम्चे बिरालो के?
रितु?
रितु हो कि सितु हो, मलाई त नाम पनि भन्न मन लाग्दैन त्यसको त।
त्यसो भन्न हुँदैन क्या, कस्तो छुची बन्छे भने मेरो छोरी फेरि अर्का नाम राख्नुहुन्छ त है।
राम्रो नामले बोलाउनलाई त तिनको नि व्यवहार राम्रो हुनु पर्यो नि, हेर्दै रिस उठे जस्तै छिन्।
त्यसो भन्न हुन्न क्या छोरी, जे जस्तो भए पनि उहाँ तेरो ठुली आमा हो।
हे तेरिका आमा, तिमीलाई राम्रो गर्ने मान्छेलाई मैले राम्रैसँग बोलेकी छु त। तिम्रो खेदो पाइलो गर्नेसँग त म त्यसरी नै बोल्छु, जस्तालाई तस्तै ढिलो निस्तै। अनि आमा, कसैले तेरी छोरी यस्ती उस्ती भन्दाखेरि तिमीले सहन सक्छौ?
चाहेको मिल्ने भए यो मन कहाँ दुख्यो र, सहनै नसक्ने पीडा छिनमै कहाँ लुक्यो र।
सक्दिनँ, सबै कुरा गर्छु रे, तर यस्तो कुरा कहिले पनि नगर है। एउटी आमाले आफ्नो सन्तानलाई कति माया गरेकी हुन्छ भनेर त्यो आमा हुनेहरूलाई मात्रै थाहा हुन्छ। मेरो त यो संसारमा तँभन्दा बाहेक अरू कोही पनि छैन। तेरै लागि बाँचेको छु, तँमा मेरो सास अडिएको छ। तँलाई कसैले ठुलो स्वरले बोल्दाखेरि मेरो मन दुख्छ। अझ तँलाई कसैले हात उठायो भने त त्यसको हात खुट्टै काटिदिनु जस्तो लाग्छ। जस्तो सुकै पीडा होस्, मलाई नै होस्, तँलाई त कहिले पनि केही हुनुहुन्न छोरी। मैले जति सुकै दुःख पाए पनि तैँले दुःख पाउनु हुँदैन। त्यही तँलाई दुःख होला भनेर घर परिवारदेखिबाट अलग भएर बसेँ। समाजको हेला भएँ, घृणा भएँ। मलाई यो सिङ्गो समाजले, घर परिवारले एक्लो बनाएर केही फरक परेको छैन छोरी। तँ मेरो साथमा हुनुपर्छ, म संसार जित्न सक्छु। अबदेखि आइन्दा यस्तो कुरा कहिले नगर्ने।
हेर त मेरी आमा पिन्छे फेरि रुन थालिन्। खासमा त म आमा तिमी छोरी हुनुपर्ने हो कि आमा? म आमा भएको भए त आफूलाई नराम्रो भन्ने मान्छेलाई त मुख सुकुचिन गरी हान्थे अनि हातखुट्टा भाँचिदिन्थे अनि यो थामा बाँधेर छुलछुली मुत्ने गरी सिस्नो पानी लगाउँथे।
त्यसको आमा छोरी खै? कहाँ छ त्यसको आमा छोरी?
हो भनेको बुढो, यस्तो 10 वर्ष 10 वर्ष हुँदा पनि कस्तो केही परिवर्तन नभएको भनेको। यहाँ मैले जन्माई हुर्काई मेरो बिचरा बाबु यत्रो बनाइसकेँ, अहिलेसम्म संस्कार एउटा केही गतिलो सिकाएकी छैन भने। आमा जस्तै छोरी पनि त्यस्तै नै बनाएकी छे। संस्कार राम्रो दिएकी भए पो छोरीले पनि राम्रो संस्कार सिक्छ।
हो भने
हेर्नु त, त्यसको त के इज्जत जान्छ? तपाईँकै छोरी भन्छ नि त, तपाईँको इज्जत गएन? कसको छोरी भन्दा त लक्ष्मणको छोरी भन्छ। भोलि गाउँ समाजमा के भन्छ रे?
मलाई त स्कुलमा दिदी भनेर लाज लाग्छ भने
बिचरा मेरो छोरो
कसरी अनुहार देखाउनु जस्तो बाबुलाई।
के भनेको? हेर, मेरो छोरो जस्तो हुनुपर्छ क्या। हेर त, मेरो बाबु कस्तो बुझ्ने छ है बाबु, अनि कस्तो ज्ञानी, यतिको पो हुनुपर्छ त। तर यस्तो के गरे कि त्यो आइमाईले?
ओए, तिमीहरूकै आमा छोरीलाई भनेको।
ए बुढो, के भो? किन एकोहोरो भएको नि? के भन्न लागेको भन न।
छोरीलाई त खुब राम्रो संस्कार सिकाकी रहेछस् नि।
संस्कारको के कुरा गर्नु बुढो, यसले त इज्जतै फ्याली नि, तपाईँको नाकै काटी। यस्तालाई पनि के छोरी भन्नु?
कसको छोरी, के को छोरी, कहाँका छोरी? आजसम्म त छोरी नभने पनि हुन्थ्यो त। मेरो लागि आमा भने पनि, बाउ भने पनि, जे भने पनि मेरी आमा हो। म कसैलाई पनि चिन्दिनँ।
ओइ संस्कार नभएकी छुचुन्द्री, बढी नबोलै।
छोरीलाई कस्तो संस्कार सिकाएको भनेर मेरी आमालाई सोध्ने, आफूले आफूलाई सोध्नु न। तपाईँको छोराले के गर्दैछ? मान्छेले स्कुलमा हेप्ने चेप्ने अनि स्कुलमा होमवर्क पनि नगरेर आउने, अनि त फेल पनि भइरहेको छ। बुझ्नु भयो नि?
ओइ, तैँले मेरो छोरालाई के भनिस् रे? आज त म तँलाई
ए मलाई हान्न खोजेको लक्ष्मी होइन, लक्ष्मीकी छोरी दुर्गा हो, दुर्गा नामै काफी छ।
मसँग निउै खोजी। बुढो छोड, आज त यो छैन कि म छैन, तैँले मसँग निउ खोज्ने? तेरी आमाले त यत्रो वर्ष निउ खोज्दा खोज्दा मलाई सकेकी छैन जित्नलाई। अब हुँदा हुँदा तँ पनि सार लागेर आउने तँलाई त।
ए मलाई हान्न खोज्ने? ल आइज, ल आइज, ल आइज, ल आइज, आइज, आइज,
छोरी छोरी
ल आइज।
आइज त आइज, निउ खोज्छ कि?
त बढी नबटारे त बटारे।
ल आइज।
त निउै खोजिस आज त कि त छैनस् कि म छैन। ए बुढो छोडा
छोड्नु न भने।
बढी
भयो क्या त हिँड्न।
पनौती
गोरी छ, गोरी गोरी छ।
अनि गर क्या
यी छोड भने।
आज त यसले मलाई हेप्नु हेपी। पहिला त यसकी आमाले मलाई खेतको बाहिर घरि घरि, अहिले उता उता ए छोरी पनि पो म गर्दै आउँछ गरी खाएका छौ। अझ मेरै घरको बाटो हिँड्छ, किन हिँड्नु? यस्तो न्यु खोज्नेले ठुलो कुरा गर्ने त आफ्नै बाटो बनाएर हिँड्नु नि।
नकराउ, कति कराएको
के को नगराउ, यो गाउँले नहाँस्नु, पहिले हाँसिसकेका छन्। यसको बेहोरा यस्तो छ भन्ने कुरा पहिले थाहा छ सबै गाउँले। हेर है, मैले भनिदिएको छु, त्यसको घरको त्यहाँ दैलोमा मात्रै टेकेको थाहा पायो भने सम्झ कि म मरेँ। आज त यो बाटो हिँडी हिँडी ढोलीबाट यो बाटो हिँडी भने नि यसको म खुट्टा भाँचिदिन्छु। यसले त मलाई चिनेकै छैन कि, यसकी आमाले त चिनिसके म कस्तो छु भनेर, यसको छोरीले मलाई चिन्न बाँकी छ।
त्यति
आज मेरो रिस मरेकै छैन त के गर्नु?
अब नि किन भने
तिमीलाई र त्यसको जेठी बुढी अनि छोरीको माया लाग्छ।
गइसक्यो, अब के भनेर गइसक्यो, कहाँ गइसक्यो, अब कराएर
मलाई रिस पनि यति उठ्छ। सुचुन्द्री सक्छ भने तिमीहरूको आमा छोरी आऊ न, के डरले भाग्छौ?
भयो भने।
मुखले बोले जस्तो हुन्छ? ए बल तागत पनि चाहिन्छ लड्नलाई। ए घिउ खाएर हुर्केकी छोरी हुँ म। हेर त।
यो आँखा छोप्ने मान्छे को चिन त?
यो आँखा छोप्ने मान्छे मेरो छोरी हो, मैले चिने।
आमै नि कस्तो चिनिहालेको के तिमीले त आमा?
ल अनि बोलेपछि चिन्दिनँ त भनेको, अनि मेरो छोरीको छायाले त म चिन्छु भनेपछि झन् तिमीले त बोलिरहेको थियौ, अनि म चिन्दिनँ त?
ध्यात्तेरिका, आँखा मात्रै छोपेको भए हुन्थ्यो, म पनि बोलिहालेँ। कस्तो बुद्धु रहेछु म पनि, बोल्ने बित्तिकै थाहा पाइहाल्थ्यौ तिमीले, म पनि किन बोलेँ होला।
बुद्धु, त मसँग नबोलेको भए पनि मैले छामेर पत्ता लगाउँथेँ त मेरो छोरी होस् भनेर। छायाले त पत्ता लगाउँछु म। कस्तो लाटी छेस् छोरी त पनि।
धेरै नहाँस के आमा, आज के भयो तिमीलाई थाहा छ?
के भयो?
आज मैले स्कुलमा जलवा देखाएँ।
जलवा देखाए त्यो भनेको
म आज नृत्य प्रतियोगितामा प्रथम भएँ।
हो र? मैले त नि मेरो छोरी कति मेरो छोरीले छोरी कसको, छोरी लक्ष्मीको भएपछि त त्यति त गर्नु परिहाल्यो नि। अब मैले त नि। अनि छोरी, तैँले स्कुलमा आज प्रतियोगिता छ भनेर त मलाई भनिनस् त।
मलाई त थाहा थिएन आमा, तिमीले कसरी भन्नु? त्यो खोर्सानीको बिउ त केही पनि भएन नि आमा।
खोर्सानीको बिउ
त्यही के तिम्रो सौताको छोरा।
भन्दै अर्का कुरा नगर, जेसुकै होस् अब के गर्नु त, जे जस्तो भए पनि हुन त तेरै भाइ हो।
ए भाइ होस् कि साई होस्, मलाई त त्यसलाई भाइ पनि भन्नु मन लाग्दैन।
ओ बटाइको सन्तान, के भनिस् रे? तिमीहरूको सन्तानलाई हाम्रो कुरो नगरी खाएको पच्दैन हँ? आज त मम्मीले नभनी छोडिदिनु म। मेरो मम्मीको हातको धुलाई नभेटे धेरै भयो तिमीहरू आमा छोरीले भेट्छौ आज।
ओइ खोर्सानीको बिउ, के भनिस् रे? लु आइज, लु आइज।
छोरी
के भनिस् अरे?
लु आइज आइज, म पनि मर्दाको छोरा हुँ, मुन्नाको छोरा हुँ म नि। आइज न आइज, यसको काम आइज। लु आइज, लु आइज, रुक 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 रुक, यहाँ ओभरमा आइज।
छोरी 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 छोरा छोरा छोरी उठ्न। छोड भनेको मेरो छोरीलाई। लौ न नि। भएन। तेरो त मैले उठ छोरी, उठ। तेरो त रुक। छोरा होइन।
तैँले मेरै आमालाई कुट्ने?
छोरी हुँदैन भनेको क्या?
चुप लाग।
छोरा के गर्नु? हुँदैन भनेको क्या?
तैँले मेरै आमालाई हान्ने?
छोरी पख म तेरो आमालाई भनिदिन्छु म, पख्न।
तैँले मेरै हात्तीको बाल,
दारा झार्नु पऱ्यो।
हात्तीको बाल छोड्दे। मेरै आमालाई हान्ने हात्ती।
मेरो बारेमा कुरा गर्छु नि त। तेरो जग्गा मैले चाहन्छु।
म तँलाई तिखाले तेरो मास खाइदिन्छु हात्ती।
तेरो जग्गा टाका
आमा, हेत्तेरिका दुर्गा, छोडा। तिमीहरू किन यस्तो भएको हँ?
हेर त सुरुमा मलाई हाने।
यसले मेरो आमालाई यहाँ लडाएको।
तेरो आमालाई मैले कसले लडाएँ?
राकेश, तिमीहरूलाई स्कुलमा मैले यही सिकाएको हो। अनि दुर्गा, तिमी त झन् ऊभन्दा ठुली, अलिकति बुझ्नु पर्दैन? आज भर्खर पुरस्कार जितेर आएकी थियौ त। कति ज्ञानी विद्यार्थी भनेको त यहाँ आएर झगडा गर्ने। राकेश त यस्तो थियो थियो, अनडिसिप्लिन स्टुडेन्ट।
हेर त सुरुमा कुरो काटे त भन्नु।
कुरा काटे कुरा काटे भन्दैमा यहाँ मैदानमा आएर झगडा गर्नुपर्छ?
अनि मैले कुरा नकाट भन्दाखेरि यसले मलाई कुट्न आएको।
यसले मेरो आमालाई हानेको।
सुरुमा हेर त नि मेरो बारेमा कुरो काटे।
यसले मेरो आमालाई यहाँ ढकालेको थियो।
तेरो आमालाई मैले कहिले ढकाएँ हँ?
अघि ढकालेको होइन?
कहिले अघि झुटो बोल्छिस्? म्यामको अगाडि राम्रो पल्टिछिस्?
हात्तीको बाल।
डरे म्यामको अगाडि राम्रो पल्टिछिस्?
तै डरे। हात्तीको बाल।
कुरा मैले फेरि
भयो भयो भयो, तिमीहरू दुईजनाको बन्द गर के। दुर्गा, तिमीबाट मैले यो आशा गरेकी थिइनँ।
आज तरकारीमा नुन चाहिँ अलिक बढी भएछ, यस्तो नुन चर्को खानु हुँदैन।
तिर्खा लाग्छ, कल कल पानी खाने नि, कहिलेकाहीँ चर्को भइहाल्छ नि।
साँच्ची छोरो स्कुल गइसक्यो होइन त्यो?
अँ, अहिले खाना खाएर गइसक्यो।
स्कुल पनि कति दिनपछि लागेको, त्यसको रिजल्ट आयो होइन, कस्तो आएछ? ए मुना, के भयो मुना, किन टोलाएको?
अँ, राम्रो, एकदम राम्रो के बुढो। हाम्रो छोरा त स्कुलको फर्स्ट भएको रे नि। उहाँ मिसले तारिफ गरेर आमामामामामा हाम्रो छोराको। मैले त छोरो पनि यति लक्षणको पाइछु, यति लक्षणको पाइछु, पुरै नगर्नु कि तपाईँले। उहाँ अन्जु मिसले हाम्रो छोराको बारेमा तारिफ गर्दाखेरि झन्डै बिहोस भएर म ढलिनँ। होमवर्क पनि सधैँ गरेर जान्छ अरे के।
कहिले पनि होमवर्क नगर्ने,
क्लासभरि के सबैभन्दा जान्ने हाम्रै छोरो छ अरे।
क्लासभरिको सबैभन्दा खत्तम अनडिसिप्लिन पर्सन तिमी नै होला सबैभन्दा बढी।
शान्त भएर बस्छ अरे, कसैलाई पनि हात उठाउँदैन अरे।
सधैँभरि झगडा गरिरहने, पढाइमा त झनै जिरो जिरो।
भनेपछि मिसले हाम्रो छोराको त्यत्रो तारिफ गरेछन्, तर घरमा हुँदा त त्यो त एकछिन पनि मुख खाली नराखिकन हामीसँग पनि मुख मुखै लाग्छ त। भनेपछि छोरोले बाउको इज्जत चाहिँ राखेछ है। आखिर छोरो कसको? अर्की दिदी चाहिँ के भयो कुनी?
म तिमीलाई चक्लेट किनिदिन्छु ल। तिमीले डेरी मिल्क भने होइन? ल बस, तिमीलाई म चक्लेट दिन्छु ल। तिमीलाई डेरी मिल्क एकछिनपछि किनिदिन्छु ल। तिम्रो खुट्टा कति राम्रो, हात त्यस्तै राम्रो। एकछिन हेरौँ न। तिमीलाई डेरी मिल्क एकछिनपछि किनिदिन्छु ल। खुट्टा कति राम्रो छ तिम्रो, हात त्यस्तै राम्रो छ। गाला हेऱ्यो स्याउ जस्तो छ, ओठ हेऱ्यो पिपल पाते ओठ जस्तो छ। तिमी किन यति राम्री भएको? कलकलाउँदो जुबान। म चक्लेट किनिदिन्छु कि तिमीलाई एकछिनमा। तिमीले भित्र आएर केही लगाएको छ कि नै? अम्बो, लडेको? चोट लागिरहेछ त।
ओहो भाउजू, कता हिँड्नु भएको? अनि यो गाउँमा मुख देखाएर हिँड्नलाई लाज लाग्दैन तपाईँलाई? छोरीले त नाक च्वाटै काटेछ होइन भाउजू? अनि फेरि पनि तपाईँ त गाउँमा केही नभए जसरी मुख देखाएर हिँड्नु भएको छ त। छी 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 छी, कसरी मुख देखाएर हिँड्न सक्नुभएको? थुक्क।
सक्यो तपाईँको भनाइ? सकेको भए जानुस्। कसैको छोरीको विषयमा नराम्रो भन्नुभन्दा पहिला एकचोटि फर्केर आफ्नो छोरीलाई हेर्नुहोस्। तपाईँको छोरीको पनि त्यो दिन नआउला भन्न सकिँदैन। छोरी हुने मान्छेले तुजुक नगरेकै राम्रो हुन्छ बाबु।
आऊ काखमा बस।
नै, म यहीँ बस्छु।
तिम्रो आफ्नै दाइ त हो नि म, आऊ न आऊ बस। हेर हेर,
हामी यो जङ्गलमा किन आएको? घर जाउँ न, मलाई त कस्तो कस्तो लाग्यो।
एकछिनमा जाम्ला न। तिमी घरमा मम्मीसँग सुत्छौ कि बाबासँग?
मम्मीसँग।
हो र आज तिमी र म त्यस्तै गेम खेल्नुपर्छ ल एउटा। त्यो गेममा चाहिँ के छ भने तिमी र म सुत्ने गेम छ। तिमी र म सुत्नुपर्छ ल, मोबाइल हेर्ने सुत्ने ल। तिमीलाई म चक्लेट किनिदिन्छु, हुन्छ नि? यो कुरा चाहिँ कसैले नभन नि है।
यो गेम खेलेपछि चाहिँ के हुन्छ दाइ?
यो गेम खेलेपछि बच्चा हुन्छ। तिमीले अस्ति मम्मीसँग भने होइन बच्चा चाहियो बच्चा चाहियो भनेर, हो र त्यस्तै बच्चा जन्माइन्छ।
अँ। ल ल, म तपाईँसँग सुत्छु।
सुत्छौ नि?
अँ।
यो कुरा चाहिँ मम्मी कसैले नभन है।
हस्।
ल अब तिमी सुत्ने, तिमी आँखा बन्द गरेर सुत, तिमीसँगै म नि सुत्छु ल।
हस्।
ल चिम्मा गरेर सुत ल।
ओइ खाते! आज त मेरो हातबाट मर्छस्। आफ्नै बहिनी यस्तो गर्ने, तँलाई लाज छैन? तँलाई लाज छैन? तँ त ल ल, तँलाई लाज लाग्दैन आफ्नै बहिनीलाई यस्तो गर्ने? ल ल ल ल, तँलाई त ल थुक्क नामर्द, आफ्नै छोरीलाई यस्तो गर्ने?
काकालाई हात हाल्छेस्?
कन डाका
अहिले तँलाई नि त्यस्तै पारिदिन्छु।
थुक्क खाते, तँ काका होइन डाका हो डाका, नामर्द। ल आफ्नै बहिनीलाई यस्तो गर्ने तँलाई ल ल लाज शर्म छैन तँलाई? ल ल ल तँलाई नमर्द, ल ल ल
ए तँलाई नि त्यही अवस्थामा पुऱ्याउँछु म।
अमर्द। ओइ कुकुर नामर्द, आज म तँलाई नम्बर छोड्दिनँ। आमा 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 आमा,
के भयो छोरी? काका किन भागेको?
यहाँ आउन, उता बहिनी
के भयो?
हेर न, त्यो कुकुरले बहिनीलाई। छिटो आउन आमा, पहिला आइहाल न, पहिला आउन, छिटो आउन आमा, आउन आमा, छिटो आऊ।
के भयो बहिनीलाई?
त्यो नामुर्दाले हेर्नु न, बहिनीले के
नानी, लौ नानी, के भयो?
बहिनी बहिनी
नानी, छोरी, ल न, के भयो?
छोरी अस्पताल लैजाऊ न, लौ न।
ओए अपराधी, तैँले मान्छे लाएर यसलाई के गरिस्? के गरिस्? के गरिस्?
नसुनिकन किन हताल्दै?
के गरिस् तैँले? के गरिस्?
नबिर्सिन किन हात हाले भनेको क्या? बचाउन आइरहेको झन् मेरो छोरीले बचाइराखेको थिए।
नानी, यो सबै यसको कारणले हो। ओइ, के गरिस्? के गरिस् तैँले? तँ अपराधी नि। मसँग के गरिस्?
होइन,
के गरिस्? टङ्किनी, ओइ टङ्किनी अपराधी नि, तैँले के गरिस्?
मेरो कुरा सुन्नु न तपाईँ।
फुपू, यिनीहरूका आमा छोरीलाई यही चियानबाट यही गाड्दिउँ। तँलाई तैँले गरेर हो सबै सबै तिमीहरूका आमा छोरीले गर्दाखेरि भयो।
हामीले यस्तो गरेको होइन भने
कसले गर्छ त? कसले गर्छ?
मेरो छोरीले बचाउन आएर
तिमीहरू दुईजनाले
मेरो छोरीलाई नगरेर कसरी यस्तो भयो?
डरे
कति पैसा गएर मेरो छोरीलाई हालत बनाइछ हालत छिनी।
तँ जस्तो मान्छे बाँच्नु मर्नु नि।
बाबा उठ्न छोरी उठ, के भयो तँलाई?
यसै गरी रोएर बस्ने कि हस्पिटल लाने भनेको लैजाऊ न। के गर्ने होला? लौ न नानी, नानी उठेर छोरी, के भयो तिमीलाई?
यो चिनीको आमा छोरीले
डरे थुक्क, तिमीहरू जस्तो बाँच्नु भन्दा त मरे हुन्छ के?
आफू चाहिँ मरे हुन्छ नि।
लौ न छोरी,
फुपू के गर्ने बाबा, के भयो?
के गर्ने होला? लौ न, के गर्ने होला? चुपको छोरी उठ न।
हस्पिटल लैजाऊ न, लौ न हस्पिटल।
उता जा, तैँले पनि पर्दैन। नबोल मारिदिन्छु यिनीहरू। त्यो बुझ्छस्?
अर्काको छोरीलाई हात नहाल्न, हातै नहाल।
यी मार्दिन्छु आज त म तिमीहरूका आमा छोरीलाई।
अर्काको छोरीलाई हातै नहाल क्या? मेरो छोरीलाई बचाउन आइरहेको छ।
ए अब हुँदा हुँदा तिमीहरूका आमा छोरीले मसँग आइलाग्ने?
मेरो छोरीलाई चाहिँ छोएर मात्रै देखा त।
तिमीहरूका आमा छोरीले म।
आमा, यो तिमीले के गरेकी? हेर हातमा यत्रो घाउ भएछ। हेर कत्रो घाउ। आफ्नो दुश्मनलाई किन बचाएकी, किन समाएकी?
अनि के यसै मानेर पछि जिन्दगीभरिको लागि जेल जान चाहन्छस्?
जेल मात्र होइन, म जहाँ जानु परे पनि जान्छु। आमा, तिमी यति सोझी किन भएकी के?
घाँटी छिराउनु खोजेको थिएँ, तिम्रो हात किन अगाडि ल्याएको? हेर यत्रो घाउ भएछ। म जेल जानु परे पनि जान्थेँ त, किन हात यत्रो अगाडि ल्याएर यस्तो घाउ बनायो? हेर यत्रो घाउ भयो।
ज्यान बचाउन भग यस्तो मार्छ। फुपू
हेर यत्रो चोट परेछ।
कहाँ जान लाग्छ?
म त्यहाँ काम गर्न
कसको काममा?
शम्भुकोमा।
शम्भु? को शम्भु? हाम्रो गाउँमा त शम्भु छैन।
शम्भु होइन, के अरे रिता काकी।
रिता कि रितु?
दाइ म गएँ है, मलाई अहिले हतार छ।
के तालको केटा होला यो?
बाबु
हजुर भाउजू।
पानी खल खल खाएर बस्नु भइरहेछ, कामको चटरा त निकै छ कि क्या हो?
होइन भाउजू, यसो यो कुलेसो बनाइदिउँ भनेर लागेको थिएँ। अनि भाउजू, कामको चटारो त मलाई भन्दा नि बढी तपाईँलाई छ जस्तो छ नि। भाइलाई पनि उतै काममा बोलाउनु भएको रहेछ।
मैले भाइलाई बोलाएँ रे, अब अरू काहीँ कोही नपाएर त्यही लन्ठुरामलाई बोलाउँछु होला त। काम परे बाबुलाई बोलाउँथेँ नि म। के काम छ र मेरो अहिले? त्यही भाँडा माझ्ने भात पकाउने हो, सबै मैले भ्याएर आएकी हुँ। बाबु के हो सोचमै डुब्नु भएको छ त? के सोचिरहनु भयो?
होइन होइन भाउजू।
ल ठिक छ बाबु, अब हजुर पनि काम गर्दै हुनुहुँदो रहेछ, गएँ, मलाई नि हतार छ।
ल भाउजू ल। जानेको भए आज यो दिन आउँथे।
जाने कि त छु नि, जानेरै गरिराखेको छु। घरभित्र घर मै, यता घर मै, उता घर मै, यो व्यवहार गर मै, छोरोलाई यो चाहियो मै, यो भएन मै, अनि यहाँभन्दा कति जान्नु पर्ने मैले?
घरको काम मात्रै गरेर हुँदैन के? उता बाउले काम गरेन भनेर, खेतबारीमा काम गरेन भनेर दिनरात मलाई कुरा सुनाएर बस्छ।
ए अब हुँदा हुँदा मैले खेतबारीमा नि गएर कोदालो खन्नु पर्यो कि हलो जोत्नु पर्यो?
मैले त्यस्तो भन्न खोजेको होइन। लक्ष्मीलाई हेर त, उसले घरको काम पनि धानेको छ, खेतबारीको काम पनि धानेको छ, उसको पनि त छोरी छ नि। सबै व्यवहार उसले मिलाएको छैन।
भयो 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 भयो, उसको तारिफ मेरो अगाडि यहाँभन्दा बढी नगर, बरु त्यसैसँग गएर बस, किन मसँग बस्छौ? जतिखेर यो बनेको छ, जतिखेर त्यो बनेको छ, त्यसलाई हेर त भने के हेर्नु मैले त्यसलाई? मलाई पनि हेर क्या एकचोटि। खालि मैले गरेको चाहिँ केही पनि नदेख्ने, खालि उसैले गरेको देखेको छ, खालि उसैले गरेको देखेको छ। त्यसलाई मसँग किन मलाई च्यापेर बसेको त? हामी आमा छोरा बस्छौँ, जाऊ त्यसैसँग गएर बस। त्यही प्यारी लाग्थी त, मलाई किन बिहा गरेको त? बिहे गरेको यतिका वर्ष भइसक्यो, छुट्टिएर बसेको 10-10 वर्ष भइसक्यो। यत्रो वर्ष हुँदा पनि तिम्रो उही पुराना कुरा मैले सुनेर बस्नुपर्ने?
उही कुरामा तिमीले यो किस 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 गर्ने बानी चाहिँ तिम्रो हट्दैन कहिले? 24 घन्टा लक्ष्मी भनेको छ, यो भनेको छ, यो भनेको छ। कति दिन पो मैले सुनेर बस्नुपर्ने। तारिफ त्यसको तिमी गरेर कहिले थाक्दैनौ, त्यो पनि मेरो अगाडि। मेरो त भाग्य नै त्यस्तो हो कि के हो, न लोग्ने चेले माया गर्छन्, न माइती जान पाएको छु, न माइतीमा एक वचन दाजुभाइले, न बाउआमाले, कसैले बोलाउँछ, न माया नै गर्छ। हुन त यो सौतामा बिहे गरेर नजा भनेर पनि भन्थे, मैले अरूको देखेको पनि थिएँ के, जान्दा जान्दै यस्तासँग बिहे गर्न आइपुगेँ। म बाँच्नुको के अर्थ? म किन बाँचिराखेको छु? मरिदिन्छु म त।
तिमी मेरो श्रीमती हो, यतिको सम्झाउने अनि माया गर्ने सबै अधिकार छ मसँग। आफ्नो श्रीमतीलाई यति कुरा भन्दैमा मर्ने धम्की नदेऊ न मलाई। मरेर समस्याको समाधान हुन्छ? मैले तिमीलाई के कुरामा कमी गराएको छु र? आफ्नो श्रीमती अनि ती नाबालक छोरीलाई छोडेर 10-10 वर्षदेखि तिमीसँग जिन्दगी बिताइरहेको छु, अनि तिमीलाई माया गरेको कहिले पनि देख्दैनौ तिमीले चाहिँ।
माया गर्नुहुन्छ नि, मैले माया गर्नुहुन्न भनेकी छुइनँ, तर घरिघरि त्यो अलक्षिणीको कुरा मेरो अगाडि गर्नुहुन्छ अनि मलाई रिस उठ्छ। मैले तपाईँलाई कतिचोटि भनिसकेँ त्यो अलक्षिणीको मेरो अगाडि कुरा नगर्नु भनेर, किन गर्नुहुन्छ त? तर तपाईँले मलाई भन्ने मात्रै हो तिमीलाई माया गर्छु भनेर। मलाई त लाग्छ तिम्रो मनमा त्यो प्रतिको माया अझै छ।
माया त लागिहाल्छ नि। अग्निलाई साक्षी राखेर, गाउँलेलाई साक्षी राखेर, सात फेरो घुमेर घनघनी बाजा बजाएर बिहे गरेको मेरो श्रीमती हो। त्यसमाथि पनि उसँग मेरो रगतको नासो छ। तिमी पो सौतिनी पर्यो, तिमीलाई माया लाग्दैन होला, तर मलाई त माया लाग्छ नि। जे भए पनि मेरो पहिलो श्रीमती हो।
के रे के रे, तिमी उसको श्रीमान हो रे? अब त होइनौ। हेर, 10-10 वर्ष भइसक्यो छुट्टिएर बसेको। कानुनी रूपमा तिमीहरू बुढाबुढी हुँदै होइन, कानुनले मान्दै मान्दैन, कसरी श्रीमान श्रीमती हुन्छ वा?
आमा, घरमा ढोका खुलेको, म स्कुल गएँ है।
ल ल ल, राम्रोसँग कपाल नि बाटिन चाहिँ फेरि आज आफैले।
ढिलो भइसक्यो, म गएँ।
ल अलि आफ्नो ख्याल गर है छोरी।
हस्।
अँ भइहाल्छ नि, हुन्छ हुन्छ।
अँ भइहाल्छ।
ओए के गरेको नखाउनु माउले तैँले?
को नखर
लाम नभए कि लख तरी 80 वर्षको केटासँग बिहे गर्न त लाज लाग्दैन तँलाई?
मैले कहिले बिहे गरेँ हो?
तँलाई नाक कटो उता जा।
ल, मेरो आमालाई अघि के भनेर भट्काइरहेको अँ मार्न खोजेको।
के गरेको तैँले मार्न खोजेको मलाई?
अघि के भनेको छौ रे तिमीले?
तँलाई लाज नभए कि लबस थरी तँलाई
अघि के भनेको थियौ रे तिमीले? मेरी छोरी भएको भए सिस्नो पानी लगाएर सात डाँडा कटाउँथे रे। मेरी आमालाई चिन्ता पीडा दिने। ल
छोड छोड छोड।
किन छोड्ने?
ओए छाडा केटी छोड मलाई।
के भनिस्?
ऐयारी
अझै खोजेको?
भयो भयो पर्दैन अब, भयो
कसले नखर भन्यो? भागेर मर्छिस् आज। तँलाई त
भयो भयो भयो। अब त म तिमीहरूको सन्तानलाई केही पनि भन्दिनँ।
दुर्गा हो दुर्गा, नामै काफी छ। अझै खेली भए आइज, ल आइज। छोरी मान्छेले कुरा काटेको सुनेको थिएँ, अहिले त हुँदा हुँदा छोरा मान्छेले पनि कुरा काट्न सुरु गरेछ।
अलिअलि आफ्नो छोरीलाई सम्झाउनु गर्ने, धेरै माथि छ आजकल।
छोरा, म तिम्रो ठुल्यामा हो, ठुल्यामा भनेर बोलाउ न, मेरो साइनो छैन र?
के साइनो लाउनु आफ्नै आमाको सौता।
तिमी त ठिकै छौ नि, आमाकै सौता भयो नि। तिम्रो छोरी निकम्मा नलाग्ने, रिस उठ्यो, अनुहार देख्दै रिस उठ्ने छ।
मेरो छोरी मात्रै होइन बाबु, तिम्रो दिदी पनि हो।
साइनो साइनो गोली मारिदेऊ, आफ्नो छोरीलाई ध्यान देऊ अलि। मलाई स्कुलमा अनुहार देखाउन लाज भइसक्यो। तेरो दिदी बिग्रेका छाडा भनेर मलाई कम त लाज हुन्छ।
छोरी,
खोइ कुन्नी तपाईँले कसलाई छोरी भन्नुभएको? यहाँ वरिपरि त मैले म बाहेक अरू कोही पनि देख्दिनँ।
तिमीलाई नै भनेको छोरी, तिमी बाहेक मेरो अरू छोरी को छ र?
नभन्नुहोस् मलाई छोरी। तपाईँको छोरी तपाईँको लागि 11 वर्ष अघि मरिसकेकी छु। अब अहिले छोरी भन्ने अनुमति तपाईँलाई कसले दियो? मेरो लागि बाउ भने पनि, आमा भने पनि, साथी भने पनि, सारा संसार भने पनि मेरी आमा हो। मेरी आमाले बाहेक कसैले मलाई छोरी भन्ने अधिकार छैन। तपाईँले सोध्नुभयो म के चाहन्थे भनेर। मलाई पनि तपाईँको काँध चाहिन्थ्यो, साथ चाहिन्थ्यो, माया चाहिन्थ्यो, तर तपाईँले मलाई कहिले वास्ता गर्नु भएन। म रोएको बेलामा तपाईँको काँध खोज्थेँ, तर मैले साथ कहिले पनि पाइनँ। जुन बेला तपाईँको माया चाहिन्थ्यो, साथ चाहिन्थ्यो, त्यो बेला दिनु भएन। अब चाहिँदैन मलाई तपाईँको माया। म सँगैका साथीहरू आफ्नो बाबाको हात समाएर सँगै स्कुल जान्थे, के मलाई रहर थिएन होला त? त्यो बेलामा चाहिने माया, सपोर्ट, साथ अहिले आएर दिएर त्यो माया, सपोर्ट, साथ म कहाँ लगेर देखाउँ, कसलाई देखाउँ? सानोमा गर्नुपर्ने माया अहिले आएर चाहिँ किन नाटकी गर्नु पर्यो? किन नाटक देखाइरहेको? त्यो बेलामा एकचोटि छोरी म तिमीलाई स्कुल पुर्याइदिन्छु भनेर हात समाएर मेरो साथीहरूको छेउमा स्कुलसम्म पुर्याइदिएको भए आज मैले तपाईँलाई राम्रोसँग बाबा भन्थेँ। भाइले दुध र भात खाँदाखेरि म भोकको पेट स्कुल जान्थेँ, तपाईँले लौ छोरी खाऊ भनेर एक मुख खानेकुरा ल्याएर दिएको भए आज म तपाईँलाई कति राम्रोसँग बाउ भन्थेँ होला। तपाईँले त्यो बेला किन माया गर्नुभएन? अहिले आएर चाहिँ किन मायाको नाटक गर्नु भइरहेको छ? बाउको साथ सपोर्ट चाहिएको बेलामा तपाईँ हाम्रो साथमा आउनु भएन, अहिले साथ सपोर्ट नचाहेको बेलामा चाहिँ आउनुहुन्छ हाम्रो अगाडि। तपाईँ र त्यो सौतिनी भनाउँदै आमा र भाइ मिलेर स्कुलमा फिस तिर्न जानुहुन्थ्यो। मेरो फिस नतिरेको भनेर स्कुलमा कति बेइज्जत हुन्थ्यो। त्यो बेलामा तपाईँले फिस तिर्दिएको भए मलाई साथीहरूले कति माया गर्थ्यो होला। आफ्नो बाउ नभएपछि कति हेला गर्दैछ भनेर मान्छेहरूले मलाई बल्ल थाहा भयो। मलाई भाइले मनी गरी पिट्दाखेरि नपिट भन्न सक्नुहुन्थ्यो नि। भाइको बारेमा अरूले नराम्रो भन्दा मैले तिनीहरूलाई कति गाली गर्छु। तपाईँले त भनिदिनु पर्थ्यो नि, दिदी हो तेरो जे भए पनि नहान, तँलाई धेरै माया गर्छ भन्नु पर्थ्यो नि। म मेरो भाइको बारेमा कहिले नराम्रो सोच्नु सक्दिनँ। आमा दुइटी भए पनि बाउ त तपाईँ हो नि। किन बुझ्नु भएन तपाईँले मेरो छोरा सँगसँगै अर्की छोरी पनि छ भनेर? मलाई पनि दिनुपर्ने माया भाइलाई मात्रै दिएर। भाइले मिठो खाना खाँदा मलाई पनि खान मन लाग्थ्यो। भाइले राम्रो लुगा लाउँदा मलाई पनि लाउनु मन लाग्थ्यो। भाइ हाँस्दाखेरि मलाई पनि हाँस्नु मन लाग्थ्यो, तर म त मन खोलेर रुन पनि पाएन। किन थाहा छ? मेरी आमा रुन्छिन् भनेर।
तिमीले मलाई किन बोलाएको?
अब त तपाईँ खुसी हुनुहुन्छ नि हैन?
के को खुसी हुनु नि?
अब किन हुनु नि? सौतिनी गर काट्नलाई मरिहत्ते गर्नु भएको थियो, अब त्यो सबै काम मैले गरिदिइहालेँ, त्यही भएर सोधेँ कि नि।
सौतिनी गर काट्या भए पो खुसी हुनु, सौतिनी गर काटिनै पाएन नि। बिहे भाताभुङ्ग भइगयो नि।
बिहे कसरी भत्ताभुङ्ग भयो?
ठ्याक्क बिहे सुरु हुन लागेको थियो। हो, यसै गरी बिहे भत्ताभुङ्ग भयो। बुढाका जन्ती झन्डै मेरा मलामी भएका थिए। राम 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 राम, धन्न मेरो आई लामो रहेछ। त्यो लक्ष्मी कम्ता छुच्ची रहेछ, झन्डै मेरो ज्यान लिएकी थिए। त्यो छोरी चाहिँ भनौँ त्यस्तै रहेछ। त्यो मिस चाहिँ हेर्न, मिस चाहिँ त्यो शुद्ध पनि आएकी थिए। मलाई त मराउला जस्ता गरेका तिनटाले जगल्टाको झन्डै नाश गराएका। मेरो आई लामो भएर मात्रै रहेछ। तिनीहरू तिनटा एक भएका छन्। विचार गर है मुना, फेरि तेरो पनि बास नहोला नि।
ल ठिक छ, बिहे भाँडियोस् या काम नहोस् केही पनि फरक परेन, तर मैले त्यो सबै गर्न लगाएको भनेर त्यो अलक्षिणा त सौतालाई त केही पनि थाहा छैन नि हैन?
मलाई मार्न लागेपछि भन्नु परेन त, मेरो छोरीको बिहे गर्न कसले अधिकार दियो तँलाई भनेपछि अनि तेरो नाम लिनु परेन?
भने रे किन भन्नु परेको तिमीलाई चाहिँ? मुरिहालेछौ नि। हे भगवान, फुक्क, तिम्रो त बुद्धि गोबरै भरिएको रहेछ, गोबर।
मसँग पैसा लिएर अझ मसँग पैसा माग्छस्? बरु मेरो पैसा चाहिँ फिर्ता ले।
ए
तँलाई पनि यस पैसा माग्छस्?
बढी नबोल बुढी, उल्टै मेरै पर्दाफास गरेर अझ मसँग ठुल्ठुलो कुरा गर्ने।
तँलाई त फर्रे उचालेर देखाइदिन्छु, पैसा माग्छस्।
के बोल्यौ तिमीले मलाई? हेर्ती हाल्छु तिमीलाई त म यी मारिदिन्छु।
आफूभन्दा ठुलोलाई हात हाल्न तँलाई अलिकति लाज लाग्दैन? मसँग पैसा खाएर उल्टो छोरी बेच्छस् अनि मलाई पैसा माग्छस्?
के मेरो छोरी हो र?
स्वतःको छोरी पनि आफ्नो सोच्नुपर्छ। तँलाई थुक्क अलिकति लाज नभए
ए अब हुँदा हुँदा तिम्रो काम बिग्रियो अनि अहिले आएर मलाई दोष लाउँछौ? ए बुढी, उल्टै मेरो आयो यो छोड छोड छोड,
तँलाई पनि समाउँछु। किन छोड्ने? मलाई छोड पहिला, मलाई छोड।
तिमीलाई त यी मारिदिन्छु। यसै भएन उसै भएन,
लाज नभए कि आइमै तँलाई थुक्क अलिकति हुन्छ नि।
तर्सेस् नि त। हेर, तैँले मसँग न्यु खोजिस् भने नि तँलाई त फेरि जिउँदै यहीँ खाल्टो खनेर तँलाई गाड्न पनि लाउँछु।
मेरो त्यो गर काट्नलाई कति पैसा खर्च भएको छ सबै तैँले लिए। मैले बाहुन सुद्धा पढाएर तँलाई पनि यस
ए हेर, तैँले यो मुना चिनेकी नै छैनस्।
तैँले पनि मलाई पार्वतीलाई चिनेकी छैनस्, बुझिस्?
हेर, मुनासँग टक्कर लिस्, मुनाले तँलाई जिउँदै जलाउन पनि सक्छ। यति खुबी छ मसँग।
यत्रो हुँदा पनि त्यो लक्ष्मीले तँलाई केही भनिन।
किन भन्नु पर्यो, किन भन्नु पर्यो?
मसँग जोरी खोजेर तैँले ठुलो भुल गरिस् मुना। तँलाई पक्रिएर कालो गर्छु जति सबै गाउँभरि भनेर हिँड्छु, बुझिस्? आज आएर मलाई हात हाल्ने भयो कि?
यो मान्छेले त मसँग झन् पनि खोजी, हिलोमा ढुङ्गा हान्यो आफ्नै मुखमा छिटा भने जस्तो। म कहाँ र फसेँ? तैँले नै भनेको थिइस् त मेरो सौतेनी गएर कटाउनु पर्यो मसँग मिल भनेर।
अनि भयो सौतेनी गएर कट, के को कट हुन्थ्यो?
त त हेर्दा मात्र मान्छे सोचिरहेछस्, मान्छे त टङ्किनी पनि टङ्किनी नै रहेछस् नि।
तँ पनि त गतिलो हुनु पर्यो नि, तँ राम्री भइदा भए।
हे भगवान्, तँसँग के कुरा गर्नु?
यसले गरेर मेरो भएको पैसा जति सबै यसलाई दिएँ।
30 पैसा, कुन चाहिँ पैसा?
तँलाई गाउँले उठाएर सबै पैसा नलिई छोड्दिनँ पक्।
पक्न, तँलाई गाउँ निकाला गर्छु। ओहो, यो अलक्षिणी घुट्टिनी त यही बाटो पो आउँदैछ। यसको आमा छोरीले गर्दाखेरि आज दिन प्रतिदिन मेरो बुढो मबाट टाढा हुँदैछ। पख, आज म तँलाई के गर्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। पख न।
आमा, आनी मेरो खुट्टा, आमा, आमा,
लौ न मेरो छोरा, लौ न के भयो,
कुन चाहिँ मर्नु छ, टनाक्क हात भाँच्छ, घाँस बाँधेर मरेछ।
के भयो, के भयो? अब हेरेर हिँड्नुपर्छ नि त तँलाई पनि। के भयो नि मेरो छोरा?
को मर्न नसक्ने र घाँस बाँधेर गएर चाहिँ त्यसको हात पिराले खाउन्, त्यसको हात खुट्टा भाँच्चुन्। आया नि दुख्यो, त्यसका छोराछोरीको सबै खुट्टा भाँचिएर जाउन्। आया नि
हेरेर हिँड्न जान्दैन, अर्कालाई सराप्छ।
दुख्यो,
दुख्यो कस्तो त नि
मरिहालुन् तिनीहरू त।
बाबु, हेर खलखली पर
मरिहालुन् तिनीहरू त।
भयो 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 भयो, नसराप नसराप, भयो छोरो, भयो कि भयो छोरो, नसराप। अब आफ्नै मान्छे हो, फेरि आफ्नै मान्छेले बाँधेको नि हुनसक्छ।
आफ्नै मान्छेले चाहिँ किन बाँध्नु नि? म त सराप्छु, दुख्यो।
हे भगवान्, छोरो भयो कि झन्डै प्रतिदिन सक्यो त अब।
अनि म त्यसलाई चाहिँ छोड्नु त किन? दुखेर मान्छे यहाँ मर्न आँट्यो, के गर्ने भन्नु न?
दुख्यो, म तेल लाएर मालिस गरिदिन्छु। ल बिस्तारै उठ त मेरो छोरो।
दुख्यो,
दुख्यो, बिस्तारै चप्पल है, बिस्तारै मेरो छोरो बिचरा।
मरिहाल्नु तिनीहरू त।
कति दुःख छ मेरो बाबु। म बोकु मेरो छोरो?
पर्दैन पर्दैन,
हुँदैन, यत्रो सानो त छौ तिमी, म बोकिहाल्छु नि त।
म सक्दिनँ। दुख्यो।
बिस्तारो। खोइ खोइ खोइ,
आँखा खोल न। अहिलेसम्म तिमीले मलाई बाबा भनेर बोलाउन सकेको छैन। उठ न, के भयो के तिमीलाई? लक्ष्मी, छोरी, उठ न, उठ। लक्ष्मी, छोरी।
के भयो?
छोरी बेहोस भएर ढली।
बेहोस त भएकी रहेछ, मरेकी नै त रहेन रहेछ नि।
के भनिस्? के भनिस्? सौतेनी आमा भनेको सौतेनी आमा नै हुँदो रहेछ। बल्ल थाहा पाएँ, तँ त मान्छे पनि होइनस्, पशु हो पशु। ठ्याक्क तँलाई त थुक्दा पनि मन लाग्दैन। छोरी, तँ एकछिन पनि मेरो छेउमा नबस, तेरो त छाया पनि मेरो छोरीलाई पर्न दिन्न। गइहाल यहाँबाट छोरी।
मदन, मदन, तिम्रो पनि छोरी, मेरो पनि छोरी। प्लिज मलाई माफ गर्थ्यौ, मैले यस्तो भन्न नहुने थियो। मैले पनि यस्तो बेलामा केही पनि भन्न हुन्न थियो। मैले तिम्रो मन दुखाएँ। हेर हेर, अब यस्तो बेलामा उसलाई एक्लै कहाँ लिएर जान्छौ? तिमी आफै भन त। बिचारी, यत्रो चर्को घाम छ, केही पनि खाएकी थिइनँ होला, प्रेसर लो भएर ढली। सुन, तिमी यहीँ बस, म उसको लागि पानी लिएर आउँछु। बा उठी पो हाल्छ कि। छोरी, छोरी, आँखा हेर त। तिमी यहाँ बस है, म आइहाल्छु।
छोरी, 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 के भयो तिमीलाई? के भयो? एकचोटि बाबा भन्नु न छोरी। वर्षौँदेखि तिमीले बाबा भनेको सुन्न मन छ मलाई। एकचोटि बाबा भनिदेऊ न छोरी।
मदन, होस आएछ त छोरीको। छोरी, ए पानी ल्याऊ। छोरी, पानी ल्याऊ। ल्याऊ बाबा, ल्याऊ न ल्याऊ। छोरी, यहाँ बस।
कहाँ जानु लागेको यस्तो बेलामा?
के भयो छोरी तिमीलाई? ए, अलिकति त जाउलो छ, जाउलो अनि पानी खाऊ।
मलाई मायाको नाटक देखाउनु पर्दैन। यतिका वर्ष मेरो बाउले मलाई छोरी नभन्दा भइरहेको थियो। तिम्रो आज एक्कासी मन कसरी पलायो? मलाई अरू बेला त दुश्मनको नजरले हेर्थ्यौ, आज मलाई माया गर्ने मन,
छोरी, यहाँ हेर त।
आज मलाई माया कसरी गर्यौ?
छोरी,
मलाई छुनु पर्दैन।
छोरी
हेर, सौतेनी नै भए पनि म तिम्रो आमा हुँ। अरू बेला जे जस्तो भने पनि बिरामी भएको बेलामा म बुझ्छु त्यो पीडा। म पनि एउटी आमा हुँ। मैले पनि सन्तानलाई जन्म दिइसकेकी छु। हेर, चाउलो त खाऊ, तिम्रो लागि भनेर मैले कति मिठो गरी पकाएर ल्याएको छु, यति चाउलो खाँदिनँ, खाऊ।
तिमीलाई गाह्रो भइरहेछ।
आज मेरो हातबाट खान्छ मेरी छोरी। नरिसाउ, मलाई थाहा छ तिमी मसँग धेरै रिसाएकी छौ। छोरी, तिमीले बिहानदेखि केही पनि खाएकी छैनौ जस्तो छ। तिमी प्रेसर लोले ढलेकी हौ, त्यही भएर तिम्रो लागि भनेर मैले मिठो चाउलो पकाएर ल्याइदिएकी छु। यति चाउलो खाऊ त तरन लाग्छ। आज म तिमीलाई मेरै हातबाट खुवाउँछु है।
खाऊ छोरी, खाऊ।
नरिसाउ न, यति राम्री मान्छे यसरी रिसाएको सुहाउँदैन नि। त्यही पनि मेरी छोरी यति ज्ञानी छ। आज त मैले खुवाएको खाँदिनौ त? खाऊ ल, यति खाऊ ल।
खाँदिनँ म।
उसको हातले खुवाएको नखाए पनि मेरो हातले खुवाएको त खान्छौ नि।
म कसैको हातबाट खाँदिनँ।
हेर त, किन रिसाएको?
यति त खाऊ।
किन यति धेरै हतार गरेकी मुना? 10 वर्षपछि आज बाउ, छोरी अनि सानी आमा तिनैजनाको यो खुसी देखेर म त पागल मात्रै हुन सकेकी छुइनँ। अनि यो खुसीको माहौलमा मलाई र कान्छो छोरालाई चाहिँ छुटाउनु यस्तो चाहिँ भएन है। हाम्रो पनि मन ढुङ्गाको, मेरो मन चाहिँ ढुङ्गाको हो र म पनि त्यतिसम्म कठोर चाहिँ छुइनँ है, जुन अहिलेसम्म रिसै नमर्ने। मलाई सम्झिनु पर्दैन यस्तो माहौलमा। अचम्म पर्नु पर्दैन मुना। एउटी सौतिनी आमाले सौताको छोरीलाई यतिसम्म माया गर्न सक्छ भने किन सौताले सौतालाई माया गर्न सक्दिन र? अब यो खाना सबैभन्दा पहिला म तिमीलाई खुवाउँछु। अब यो संसारभरि एउटा उदाहरण हुने भयो हाम्रो परिवारबाट। सौतिनी आमाले पनि सौताको छोरीलाई आफ्नै छोरीभन्दा बढी माया गर्छ भनेर। म यही दिनको प्रतीक्षामा थिएँ। छोरीले बाउको माया पाओस् अनि सानी आमाको माया पाओस् भनेर। अझ म त यो पनि चाहन्छु, मेरी छोरीले पनि मलाई भन्दा बढी माया बाबालाई र सानी आमालाई गरोस्। छोरी, मैले तिमीलाई के सिकाएको थिएँ? खाना पहिला आफूभन्दा ठुलो मान्छेलाई दिने अनि त्यसपछि आफूले खाने भनेको होइन? अब अहिले म भन्दा पनि ठुलो त तिम्रो सानी आमा हो। सानी आमालाई खुवाउनु पर्दैन? ल, तिमीले खुवाउन जान्ने रहेछ, म खुवाउँछु, दिनुहोस्।
हस् आमा।
कति धेरै माया गरेर जाउलो बनाएर ल्याएकी रहेछ। मैले सोचेकी थिइनँ मुना, तिमीले मेरो छोरीलाई मेरो छोरीलाई भनेर मरेछु, हाम्रो छोरीलाई यति धेरै माया गर्छौ भनेर। खै यो खुसी कहाँ गएर व्यक्त गर्ने होला? पहिला हजुरलाई खुवाउँ। होइन होइन, पहिला त म मुनालाई नै खुवाउँछु। खाँदिनँ।
खाँदिन।
खाऊ न,
नानी
खाऊ न।
छोरीलाई खुवा त, म खाँदिनँ।
खाँदिनँ। किन खान्थिस् त? तैँले यो खाना खाँदिनस् भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो, त्यसैले तँलाई जबरजस्ती मैले यो खाना खुवाएकी हुँ। आखिरी आफ्नो औकातमा आइस होइन सौता।
एउटी जबरजस्ती खाना खुवाउनु खोज्ने, अर्की खाना फाल्ने, यहाँ के भइरहेछ? बल्ल बल्ल कति वर्षपछि अलिकति परिवारमा हाँसो खुसी मिलेको थियो, फेरि उइताल। ठुक्क मेरो जिन्दगी 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो भने सोझेला, तर तिमीहरू कहिल्यै नसोचिने भयो। अब दुवैजना मिलेर मेरो मासु खाऊ।
सुधार्नु पर्ने मलाई होइन, तपाईँको श्रीमतीलाई हो। त्यसैले आफ्नी श्रीमतीलाई सुधार्नुहोस्। म तपाईँको केही पनि लाग्दैन। मैले यो कुरा बारम्बार भनेकी छु, म तपाईँको केही पनि पर्दिनँ भने फेरि किन गाली गर्नुभयो? कसरी आयो यो दुईजना? यहाँ त खालि एकजना तपाईँको श्रीमती छे, म तपाईँको केही पनि होइन।
देख्यौ नि मदन, तिम्रो जेठी स्वास्नीले के भन्छ? हो यस्तै यस्तै कुरा गर्छ र मलाई रिस उठ्छ। म मिल्न खोज्छु, ऊ केही पनि होइन कोही पनि होइन भन्छ, अनि कसरी मिल्नु? खालि रिस उठ्ने रिस उठ्ने कुरा मात्र गर्छ। त्यही भएर त मलाई कम्पारो तातेर रिस उठेर आउँछ कि। त्यतिकै म न्यु खोजेको हो। तिमीले खालि मलाई देखिसहँदैनौ, झगडा गर्छौ नि। अब त आँखा अगाडि प्रष्टै भयो होला नि, म गलत हो कि म सही हो कि यो गलत हो कि यो सही हो भने।
मैले त्यो खाना यसलाई किन खुवाउन लागेको जान्न चाहनुहुन्छ तपाईँ? किनकि त्यो खानामा
मदन!
मुना, मुना।
अनि यिनलाई त झन् धेरै गाह्रो होला जस्तो छ, लरक लुरुक भइसक्यो।
मुना
यिनलाई त झन् पो गाह्रो हुन थाले जस्तो छ।
मुना मुना
यति बेला मुना मुना भनेर के हुन्थ्यो?
मुना,
यस्तो मुठीभरि के भएकी छिन्, बिहानदेखि केही नि खाएकी थिएनन् होला।
खोइ पानी, पानी खोइ भाउजू,
पानी सानी। मुना,
पानी खाऊ त अलिकति। मुना
मुना
के भयो?
बिचरा बिहानदेखि केही खाएकी। मुना तिमी ठिक छौ नि?
मदन, छोरी खोइ? छोरीलाई कस्तो छ?
भयो मुना, त्यो निर्दयीको सन्तानलाई सम्झिनु पर्दैन, केही पनि हुँदैन, गइसक्यो आफ्नै घरमा।
हो भने सर्पलाई दुध खुवाएर पाल्यो भने आफैलाई डस्छ भन्थे, हो रहेछ। आज जसरी पनि सौता सौता नै हुँदो रहेछ भनेर जति नै कोमल मनकी भए पनि देखाएर छोरी होइन त।
यसले कति पैसामा बेचे कि कति पैसा दिई कि लिई के हो? मेरो छोरीलाई बिहे गरेको कुरा भन्दैछु अनि मलाई मारिदिन्छु नि।
पैसा
कस्तो पैसा, कस्तो पैसा? थुरुक्क भन्ने कि नभन्ने? ओए, मेरो छोरीलाई बेचेर कति पैसा कमाइस् भन् भन्।
तेरो छोरीलाई मैले कहिले बेचेँ र कुन पैसा कुरा गर्दैछस् त?
ए, मैले तिमीलाई भन भन्दैछु, नत्र भने तिमीहरू दुवैजनाको यही ठाउँमा च्याङ पारिदिन्छु भनिहालेँ। कति पैसा लेनदेन भयो मेरो छोरीलाई बिहे गर्न लगाएको कपत?
ओइ अलक्षिणा, तँलाई मैले कहिले बेचेँ? कहिले बेचेँ तँलाई मैले?
के बोलिस्? के बोलिस्? के बोलिस्? के बोलिस्?
कपाल मात्रै मुन्टाउने होइन आमा, चड्कन पनि हान्नु न। यस्तो नै।
छड्कन, छड्कन भन्दा पनि ठुलो सजाय त यसलाई दिनै रहेछौ नि छोरी।
हेर लक्ष्मी, तैँले र तेरो छोरीले एकदमै ठुलो गलत गर्दैछौ।
अझ मैले पो गलत गरेको छु, मैले पो गलत गरेको छु अझ। भन्छस् कि भन्दिनस्? भन्छस् कि भन्दिनस्?
हेर, तैँले
अझ भन्दिनस्, अझ भन्दिनस्, अझ भन्दिनस्?
मलाई मार, म मर्न तयार छु।
ए, यो बोल्दिनँ, तिमी बोला, तिमी बोला, दिदी तिमी बोला।
बोल्दिनँ म।
भन्ने कि नभन्ने? भन्ने कि नभन्ने?
भन्छु भन्छु भन्छु
ओ, यसै गरी बक्नुपर्छ। ल, मेरो छोरीलाई कति पैसामा डिल भएको भन्ने कि नभन्ने?
भन्छु भन्छु भन्छु
भन्ने कि नभन्ने? भन्ने कि नभन्ने?
भन्छु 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 रे। के भन्छु? के भन्छु? अहिले तिमीलाई पनि यही सिधाइदिनु पर्ला नि फेरि। के भन्छु?
सिधै हालिस् नि तैँले।
तिमीले अरू केही गल्ती गरेको भए छोडिदिन्थ्यौ, तर यहाँ मान्छेको जिन्दगीको सवाल छ। तिमीले मेरो आमालाई मुटुमा छुरा घोपी घोपी रुवाएको थियौ नि, हो त्यसकै बदला लिएको। हान आमा हान, मजाले हान, यिनीहरूलाई यहीँ खतम पारिदेऊ। तिमीले गरेको गल्ती अनुसार यो सजाय त अझै कम भयो। एउटी आफ्नी सौतिनीको छोरीलाई बेच्ने, अर्को चाहिँ सौतिनी ग्रह कटाउनलाई किन्ने। तिमीहरू बाँचेर केही पनि काम छैन, धरतीलाई बोझ मात्रै। ठुक्क लाज नपचेको नखरमौलीहरू। एउटा सौता मात्रै होइन, तिमी अङ्गारे बुढीलाई त 10वटा सौता पर्नु पर्ने। कहीँ नभए कि अलक्षिण।
ए दिदी, भन्ने कि नभन्ने?
भन्दिनँ
भन्ने कि नभन्ने?
भन्दिनँ। के गर्छस्? गर, के गर्न सक्दिनछस्?
छोरी,
कता होला? यस्तो साँझको बेला, साँझ नि के भन्नु, मध्यरातै छ, डर पनि लागिरहेछ। मुना कहाँ होला त?
मुना।